नमस्कार, मेघराज मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ रूपन्देहीमा हुँदै गरेको उपनिर्वाचनको चाहिँ उहाँका डाक्टर लेखजंग थापालाई चाहिँ अघि सारेको छ। यो रासोपाले मात्रै सारेको होइन, तर उहाँका स्थानीयहरूले चुनाव गरिसकेपछि मात्र यो कुरा चाहिँ उहाँलाई चाहिँ अघि ल्याइएको र उनले त्यहाँबाट चाहिँ छनौट भएका छन्। यो बधाई दिने समय त होइन, बधाई त अझै एउटा भर्याङ मात्रै उनले पार गरेका छन्, अझै ठुलो पर्खाल नै तोड्नु छ, त्यसपछि चाहिँ बधाई दिउँला। अहिले शुभकामना मात्र दिन चाहन्छु सबैजनाले चाहिँ यो रासोपाको जो प्रक्रिया तपाईँहरूले हेर्नुभयो यो कस्तो लाग्यो? यो दीर्घकालीन छ या त यत्तिकै हो? यसले चाहिँ सक्षम नेता जन्माउँछन् या जन्माउँदैनन्? तपाईँहरूले कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र आगामी दिनहरूमा चाहिँ अब आउने कार्तिक 17 गते चुनावमा चाहिँ सबैजनाले चाहिँ रासोपालाई चाहिँ साथ सपोर्ट गरौँ, ताकि अग जित्ने उहाँ त्यहाँबाट चाहिँ जित हासिल गर्न चाहिँ जरुरी छ रासोपाले। किनभने यो रूपन्देहीबाट चाहिँ रासोपाले जित हासिल गर्यो भने चाहिँ यो रेखा चाहिँ 84मा चाहिँ कति लामो तानिन्छ भन्ने मूल्याङ्कन चाहिँ गर्न सकिन्छ। आम अब जनताहरूले चाहिँ कसरी हेरिरहेका छन्, अब नयाँलाई साथ दिन्छन् या त त्यही पुराना त्यही खम्बा त्यही उसलाई चाहिँ अघि बढाउँछन्, अब त्यो चाहिँ जनताले मूल्याङ्कन गर्ने कुरा हो। तर अहिले सामाजिक सञ्जालमा चाहिँ बधाईको लहिरो लागेको छ। यही देखेर चाहिँ यो सरकार डरले चाहिँ यो फेसबुक सामाजिक सञ्जालहरू बन्द गर्ला, बन्द गर्ने ला जस्तो पनि मलाई लाग्छ। किनभने यहाँ घन्टी मित्रहरू यति धेरै हुनुहुन्छ कि उहाँहरूले जित हासिलै गरेको जस्तो, अब कुनै जनताहरूले त हासिल गरेको जस्तो पनि लाग्थ्यो होला, तर होइन, यो सिर्फ मात्र उहाँ छनौट हुनुभएको छ, अझै चुनाव आउन बाँकी नै छ। सबैजनाले साथ सपोर्ट गरियो भने चाहिँ त्यो बधाई दिने दिन पनि आउनेछ भन्न चाहन्छु। तपाईँहरूले चाहिँ अब कसरी रूपन्देहीका जनताहरूलाई साथ र सपोर्ट गर्दै हुनुहुन्छ र 8जना एकदमै सक्षम जसले उहाँ चाहिँ नाममा छनौट हुन सक्नु भएन, उहाँहरूले कसरी साथ सपोर्ट गर्नुहुनेछ, तपाईँहरू ढुक्क भएर उहाँलाई साथ सपोर्ट गर्नुहोला र 84को लागि फेरि तयारी गर्नुहोला। तपाईँले सोचेको र तपाईँले देखेको सपना यो देश बनाउने तपाईँ एक दिन छनौट हुनुहुनेछ भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।